नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वार्ड नम्बर 8 मा गोर्खा जनमुक्ति मोर्चाको सभा सम्पन्न। सभा अन्तर्गत क्षेत्रीय नारी मोर्चा अनि युवा मोर्चाको समिति गठन। आगामी 29 अनि 30 दिसम्बरमा हुने पर्यटन उत्सवमा विभिन्न कार्यक्रमहरू रहने भएको उत्सवका संयोजक शमशेर अलीको भनाई। अनि कालीझोडा निम्न बुनियादी पाठशालामा 64औं वर्षको अन्तरालमा पहिलोचोटि विदाई समारोह सम्पन्न। वार्ड नम्बर 8 मा आज गोर्खा जनमुक्ति मोर्चाको सभा सम्पन्न भएको छ भने सभा अन्तर्गत क्षेत्रीय नारी मोर्चा अनि युवा मोर्चा समिति पनि गठन गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला अन्तर्गत वार्ड नम्बर 8 का पार्टी समर्थकहरूलाई लिएर आज यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनको भाइचन्द्र सभागृहमा पार्टीको सभा सम्पन्न भएको छ। सभा विशेष वार्डका युवा अनि नारी मोर्चाको नयाँ कमिटी गठन विषय लिएर सम्पन्न भएको थियो। उक्त सभामा विशेष जीटीए पर्यटन विभागका चेयरम्यान सोनम याखा, नारी मोर्चा संयोजक गायत्री मुखिया, शमशेर अली, नोर्देन लामा, प्रवीण रहपाल लगायत अन्य पार्टी प्रतिनिधिहरूका उपस्थित रहेका थिए।
टुरिज्मको एउटा भार मलाई अनित थापाज्यू र विनय तामाङज्यूले मलाई दिनुभयो र त्यो सँगसँगै मलाई आज हुनेवाला जुन चाहिँ टुरिस्ट फेस्टिभल छ, जुन चाहिँ 29 तारिक र 30 तारिकको दिन, त्यो टुरिस्ट फेस्टिभलको भार पनि मलाई नै दिनुभयो र त्यसले गर्दाखेरि सायद मैले समय निकाल्नु पाएन यो टुरिज्म फेस्टिभलले गर्दाखेरि। हो, म गाउँतिर जानुपर्ने थियो, आएपछि गाउँतिर डुल्नु पर्ने थियो र त्यही कारणले सायद उहाँहरू पनि सायद मसँग पनि संलग्न के अरे भेटघाट भएन, किनभने म टुरिज्म फेस्टिभलमा एकदमै व्यस्त छु र यो 29 र 30 तारिक हाम्रो टुरिज्म फेस्टिभल छ र त्यस 30 तारिकको बादमा म अवश्य गाउँ गाउँ घुम्छु। तपाईँहरूले यो नसम्झिनुहोस् कि म टुरिज्मपट्टि गएँ र मैले 8 नम्बर बिर्सिन्छु, होइन। 8 नम्बर मैले पहिल्यैबाट प्रमिस गरेको छु, 8 नम्बरलाई चाहिँ म एउटा मोडल 23वटा वार्डमा सबभन्दा 8 नम्बर वार्डै म बनाउँछु भनेर मेरो त्यो छ। अहिले पनि मेरो त्यो सोचाइ अहिले पनि त्यो हराएर गएको छैन।
यता कार्यक्रमबारे अन्य जानकारी जिल्ला समिति युवा संयोजक सागर राईले बताएका छन्।
जुन चाहिँ आज यो कार्यक्रम भइरहेको छ, यो हाम्रो वार्ड नम्बर 8 अन्तर्गत एउटा साङ्गठनिक सभा हो र विशेष गरी आज हामी यस सभामा नारी मोर्चा साथसाथै युवा मोर्चा गठन गर्न लागिरहेका छौँ र जुन चाहिँ हाम्रो विगतका नारी मोर्चा युवा मोर्चा थियो त्यसलाई नै हामी अलिकति फेरबदल गरेर एउटा नयाँ नारी मोर्चा र युवा मोर्चा गठन गर्न लागिरहेका छौँ। विशेष गरी त्यही हो आज
गठन त भइहालेको छैन अहिले।
गठन गर्न लागिरहेका छौँ, गठन गर्न लागिरहेका छौँ।
जीटीए को आयोजनामा सम्पन्न हुन गइरहेको पर्यटन उत्सवमा विभिन्न प्रतियोगिताहरू साथै अन्य विभिन्न कार्यक्रमहरू पनि गरिने भएको पर्यटन उत्सवका संयोजक शमशेर अलीले बताएका छन्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि पश्चिम बङ्गाल सरकार अन्तर्गत यो टिस्टा रङ्गीत टुरिस्ट फेस्टिभल जुन हुन गइरहेको छ सम्पूर्ण कालेबुङमा र यसमा विभिन्न कार्यक्रमहरू लिएर हामी प्रस्तुति दिन लागिरहेछौँ, जसमा डेलोबाट तपाईँहरूले देख्नुहुन्छ ग्लाइडर्सहरू उडेको देख्नुहुन्छ त्यस दिन 29 र 30 डिसेम्बरको दिन। अनि टिस्टा रङ्गीतमा तपाईँहरूले देख्नुहुन्छ राफ्टिङ अनि एङ्ग्लिङ भन्नाले तपाईँहरूले माछा पक्रिने जुन प्रतियोगिता र कालेबुङदेखि पेदोङसम्म साइक्लिङको जुन होड राखिएको छ ती प्रतियोगिताहरूलाई पनि हामीले आमन्त्रित गरेका छौँ। गोरुबथानमा तपाईँहरूले देख्नुहुन्छ म्याराथन अनि जलढकामा पनि यसरी फिँजिएर गएको छ हाम्रो यो टिस्टा रङ्गीत कार्यक्रमलाई। र विशेष यी कार्यक्रमका प्रायोजक अघि नै भनिहालेँ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन तथा जीटीए र पश्चिम बङ्गाल सरकारद्वारा आयोजित र यसमा संस्थामा भाग लिन आउनुभएका राफ्टिङका जुन त्यो व्यवसायसँग सम्बन्धित व्यक्तिहरू यहाँ आउनुभएको छ र किटास जसले चाहिँ यहाँ हिलमा टुरिज्म प्रमोट गर्नुभएको छ र म राजीव भाइ यहाँ उपस्थित हुनुहुन्छ। राजीव भाइलाई यो किटास सम्बन्धी जसले चाहिँ धेरै दिनदेखि यो पहाडमा टुरिज्मलाई प्रमोट गरिरहनु भएको छ, होमस्टेजहरूलाई लिएरदेखि होटलहरूदेखि लिएर उहाँहरूको एउटा ठुलो संस्था छ।
उत्सव अन्तर्गत आगामी 29 दिसम्बरको दिन त्रिवेणीमा पर्यटकहरूको थप मनोरञ्जनको निम्ति फिसिङ अनि एङ्कलिङ प्रतियोगिता पनि सम्पन्न हुने भएको हिमालय एङ्कलिङ एन्ड कन्जर्भेसन अर्गनाइजेसनका सचिव जिग्मी वाङचु भोटियाले बताएका छन्।
29 तारिक है तल टुरिज्म फेस्टिभल जुन चाहिँ हुँदैछ, त्यसमा एउटा स्पेसल एट्र्याक्सन टुरिज्म डिपार्टमेन्टबाट एउटा फिसिङ टुर्नामेन्ट पनि गर्ने भएको छ। एङ्कलिङ टुर्नामेन्ट हुन्छ जुन चाहिँ है, एङ्कलिङ टुर्नामेन्ट हुन्छ, त्यो 29 तारिक राख्ने। र यो एङ्कलिङ टुर्नामेन्टको चाहिँ एउटा के छ भने मेन उद्देश्य चाहिँ अब हामीले पहिला पनि ट्राई गरेको थियौँ कि फिसिङ र यो एङ्कलिङलाई यसलाई चाहिँ अब एउटा प्रोफेसन नबनाएर चाहिँ यसलाई चाहिँ एउटा स्पोर्ट्समा ल्याउने, किनभने एउटा फिसिङ चाहिँ एउटा स्पोर्ट्स हो। त्यसले गर्दा हाम्रो यहाँनिर यो एङ्कलिङ राख्नु एउटा उद्देश्य पनि के छ भनेदेखिलाई अब जस्तै टिस्टामा कतिवटा रेयर एकदमै कम्ती पाउने माछाहरू छ जो चाहिँ अब संसारको बहुत कम्ती जग्गामा पाउँछ। अन्त यो माछालाई चाहिँ हामीले अब यो एउटा स्पोर्ट्स वाइज त्यसलाई पक्रेर क्याच गरेर चाहिँ फोटो खिच्यो, इन्जोयमेन्ट गऱ्यो, फोटो खिच्यो, त्यहाँदेखि तौलेपछि त्यसलाई रिलिज गर्ने कि एउटा क्याच एन्ड रिलिजको जुन चाहिँ एउटा हामीले एउटा सुरु गरेको छौँ, त्यो पनि एउटा पब्लिकलाई अलिक बुझाउने हामीले यहाँको हाम्रो एङ्कलर्सहरूलाई बुझाएर र 29 तारिक दिन चाहिँ हामीले एउटा राम्रोसँगले उयो एङ्कलिङ टुर्नामेन्ट राखेको छौँ। र जति पनि एङ्कलर्सहरू छ सबैजना आइकन त्यो पार्टिसिपेट गर्ने हामी टुरिज्म डिपार्टमेन्टबाट अनुरोध गर्दछौँ।
हजुर, एङ्कलर गर्नेहरू चाहिँ कहाँ कहाँबाट आउनेवाला छ?
र हाम्रो यो एङ्कलिङ गर्ने टुर्नामेन्टमा जस्तै अब मलाई अस्ति फोनहरू आएर हाम्रो एउटा एसोसिएसन छ Himalayan angling and conservation organisation, त्यो अर्गनाइजेसनको मार्फतबाट हाम्रो मेम्बर्सहरू पुरा छ। त्यसले गर्दा दार्जिलिङ कालिम्पोङबाट त हुन्छै हुन्छ लोकल, र सिक्किमबाट, सिक्किमभन्दा पनि हाम्रो मङ्गनबाट एकदम टाढो लाचेनबाट पनि आउँदैछ एङ्कलर्सहरू, र उनीहरूसँग कन्ट्याक्ट पनि भइसकेको छ। अन्त डुवर्सबाट, सिलगढीबाट, सायद यो सराउन्डिङ एरियाबाट प्रायः प्रायः हाम्रो 150-200 जना बेसी एङ्कलर्स चाहिँ आउँछ।
कम्पिटिसन भन्नाले कस्तो कम्पिटिसन हुन्छ?
कम्पिटिसनमा कस्तो हुन्छ भनेदेखिलाई अब बिहान 9 बजीदेखि जब उयो विसल ब्लो भइसकेपछि बेलुका 4 बजीसम्म टाइम दिन्छौँ। त्यसमा अब एउटा फर्स्ट प्राइज जुन चाहिँ छ बिगेस्ट क्याच, दिनभरिमा अब जसले पक्रिन्छ त्यसको साइज पक्रिन्छौँ, नाप्छौँ, वेट गऱ्यो, छोडिदिइहाल्छ हामी त्यो माछालाई, फोटो खिचेर राख्छौँ र बेलुकासम्म सबभन्दा ठुलो जसको हुन्छ त्यसलाई फर्स्ट प्राइज दिने। अन्त सेकेन्डमा चाहिँ एउटा हाम्रो फास्टेस्ट क्याच, जसले जस्तै 9 बजी सुरु भयो, 9:15 10 बजीभित्रमा जसले फर्स्ट पक्रिन्छ त्यसलाई फास्टेस्ट क्याच रेकर्ड भइहाल्छ। तर त्यो माछा पनि छोड्छौँ, माछा चाहिँ हामी एउटालाई पनि लानु दिँदैनौँ है, रेकर्डलाई राख्छौँ, छोड्छौँ। अन्त अर्को चाहिँ एउटा रेयर स्पिसिस, रेयर स्पिसिसमा जस्तै अब हामीले टिस्टाबाट हराएको माछा गोच भयो, यो जलकपुर भयो, अब मासेर पनि आउँछ, मासेर पनि अलिक कम्ती नै छ है। अब यस्तो कुनै रेयर स्पिसिस माछा पक्रियो भने त्यसको लागि पनि एउटा प्राइस राखेको छौँ। र दुईवटा क्याटेगोरी हुन्छ, एउटा चाहिँ स्पिनिङ भन्छ जो चाहिँ एउटा स्पिनिङ गरेर खेल्छ है, र अर्को चाहिँ बेट कास्टिङ। बेट कास्टिङ चाहिँ ढुकुवा जुन चाहिँ रड राखेर खेल्छ, राखेर ढुकेर बस्छ, त्यो चाहिँ दुईवटा क्याटेगोरीहरू छ। त्यसले गर्दा 6वटा प्राइस चाहिँ हामी दिने गर्छौँ टुरिज्म डिपार्टमेन्टबाट।
यसका साथै उक्त त्रिवेणीमा पर्यटकहरूको निम्ति रिभर राफ्टिङको पनि व्यवस्था गरिएको टिस्टा त्रिवेणी रिभर राफ्टर्स एसोसिएसनका मूल सचिव सुरज छेत्रीले बताएका छन्।
टिस्टा रम्फू टुरिज्म फेस्टिभल 2017 जुन हुन गइरहेको छ है, यसमा एकदमै राम्रो पहल हो। जुन प्रकारको दार्जिलिङमा अब टुरिज्म एकदमै लेभल कम्ती भएको छ किनभने टुरिस्ट टाइपले गर्दा है। र यसमा चाहिँ एउटा अल ओभर जिटिएमा हुँदाखेरि एउटा कालिम्पोङमा पनि तपाईँको पर्यटन महोत्सव मनाउनको लागि एउटा त्रिवेणीमा पनि एउटा भेन्यू भएकोले गर्दा त्रिवेणीमा पनि तपाईँहरूले यो फेस्टिभलको मतलब फेस्टिभल मनाउन सक्नुहुन्छ है। र त्रिवेणीमा चाहिँ मेन तपाईँको एउटा एङ्कलिङ छ अनि एउटा चाहिँ तपाईँको रिभर राफ्टिङ छ। र यसमा चाहिँ हामीले रिभर राफ्टिङमा जो पनि अब त्यो दिन 29 तारिक सायद एङ्कलिङ हुन्छ होला र 30 तारिक चाहिँ रिभर राफ्टिङको तपाईँहरूले मजा लिन सक्नुहुन्छ। यसमा चाहिँ हामीले टुरिस्टलाई भयो साथै लोकललाई भयो, यसमा हामीले सम पर्सेन्टेज घटाएर चाहिँ यो हामीले एउटा आयोजना गर्दैछौँ।
राफ्टिङको चाहिँ के प्रोग्राम हुन्छ, खास कार्यक्रम चाहिँ के हुन्छ?
राफ्टिङको चाहिँ तपाईँको कुनै कम्पिटिसन चाहिँ छैन। एङ्कलिङको चाहिँ तपाईँको कम्पिटिसन राख्नु भएको रहेछ र राफ्टिङको चाहिँ तपाईँहरूको जति पनि अब टुरिस्टहरूलाई हामीले एउटा फ्रीमा त्यो दिन गराउने रिभर राफ्टिङ है। र जति पनि लोकल्सहरू छ त्यसलाई पनि अब जसलाई जोयराइडहरू गर्नु मन लाग्छ जोयराइड गराउने, जसलाई अब तपाईँको लङ ट्रिपहरू अब राफ्टिङै गर्नु मन लाग्छ उनीहरूलाई पनि हामीले विशेष छुट दिएर चाहिँ गराउने एउटा कार्यक्रम सम्पन्न गरेको छ।
यसरी नै पर्यटन विकासमा आफूहरूले विभिन्न कार्यहरू गर्दै आइरहेको बताउँदै यस पर्यटन उत्सवमा पनि आफूहरूको सहभागिता रहने भएको किटासका मूल सचिव राजीव शाहीले बताएका छन्।
जिटिएबाट जुन चाहिँ सञ्चालन हुन गइरहेको छ र यसमा अब हामीले किटासले पनि हामीले सहभागिता जनाइरहेको छौँ। र विशेष हामीले 2013देखि हामीले यो रुरल टुरिज्मलाई लिएर हामीले काम गर्दैछौँ। लाइक अब हामीले कतिवटा अब भिलेजमा हामीले अवेरनेस क्याम्पहरू राख्दैछौँ र कतिवटा मार्केटिङको लागि हामीले कलकत्तामा, हामीले उडिसामा, अब पछि अलिक हामीले बाहिर पनि कतिवटा अथोरिटीबाट हामीले सहुलियतहरू पाएर उहाँहरूको सपोर्ट पायो भने हामीले अरू पनि सोचेको छौँ र हामीले सबैलाई सङ्गठित एक गरेर चाहिँ हामीले अगाडि बढाएर जाँदैछौँ। र यसपालि हामीले यो टिस्टा रङ्गीत टुरिज्म फेस्टिभलमा चाहिँ हामीले एउटा स्टल हामीलाई प्रोभाइड भएको छ। र यो स्टलमा चाहिँ हामीले जति पनि हाम्रो भिलेज टुरिज्म इन्टायर कालिम्पोङभरिकोलाई हामीले लिएर हामीले सबै म्यासेज पनि गरिसकेको छौँ। र यसमा अब हामीले कतिवटा हाम्रो प्रोडक्टहरू भयो र भिलेज टुरिज्म हामीले कसरी प्रमोट गर्नुपर्छ र होमस्टेमा के के रिक्वायरमेन्टहरू चाहिन्छ, एडभेन्चर्सहरूदेखि लिएर इन्टायर चिजहरूलाई हामीले अवेरनेस गराएर सबै मान्छे हामी सबै संस्था सबै हाम्रो मेम्बर्सहरूलाई ल्याएर हामीले फुड कोर्ट पनि राखेको छौँ। फुड कोर्टमा हामीले इथेनिक फुडहरू, स्न्याक्स टाइपको फुडहरू र कतिवटा हामीले स्लाइड सोहरू पनि देखाउँदैछौँ। र यो चिजहरूलाई हामीले प्रमोट गरेर चाहिँ टुरिस्टहरूलाई कसरी हामीले हाम्रो कालिम्पोङमा भित्राउने र हाम्रो यहाँको दृश्यहरूलाई उहाँहरूलाई मोहित बनाएर चाहिँ अगाडि कसरी हामीले लाने र यही चिजमा चाहिँ हामी सबैलाई समेटेर काम गर्ने एउटा सोच बनाएको छौँ किटासले। यसमा अभियसली ग्रामीण क्षेत्रहरूमा विकास त अवश्य नै पुग्छ, किनभने अब कतिवटा हामी एग्रो टुरिज्म जुन भनिन्छ यसमा होमस्टे मात्रै होइन, जतिजनाले कल्टिभेसन एग्रो कल्टिभेसनहरू गर्छ है उहाँहरूलाई पनि यसमा फाइदा छ। र अब कतिजनाले गाइडहरू गर्छ, हाम्रो गाउँ बस्तीको भाइ बहिनीहरू भयो, युथहरूलाई पनि यसमा तपाईँको हामीले अब कतिवटा इम्प्लोइमेन्टहरू गराइरहेको छौँ हो। यसै गरी अरू अरू रिलेटेड
अनि यो उत्सवले चाहिँ कसरी फाइदा पुर्याउँछ भन्नु?
यो उत्सवले चाहिँ तपाईँको अब जति पनि टुरिस्टहरू अहिले त्यति बेला हाम्रो यहाँ फ्लो अप हुन्छ, त्यति बेला चाहिँ उहाँहरूले चाहिँ यो चिजहरू जस्तै हामीले कालिम्पोङ चाहिँ एउटा फ्लावर फेमस हो कालिम्पोङमा है, यो फ्लावर चाहिँ अब वर्ल्ड वाइड हामीले अब यो कालिम्पोङलाई चाहिँ फ्लावरले नै चिनिन्छ। र यसमा चाहिँ हामीले जुन फ्लावर डिस्प्लेजहरू हुँदैछ सबै nurseries, entire nursery of Kalimpong, so उहाँहरूले हेरेर चाहिँ यहाँबाट पनि कतिवटा हामीले टुरिस्टहरूकोबाट पनि हामीले बेनिफिट।
ग्रामीण पर्यटन विकासको लागि जिटिएको टुरिज्मबाट गर्नुपर्ने मेन काम के हो जस्तो लाग्छ?
जिटिए टुरिज्मबाट गर्नुपर्ने मेन काम चाहिँ तपाईँको अहिलेसम्म भएको छैन। हामीले कतिवटा रिक्वेस्टहरू अगुवाई हामीले कतिवटा गऱ्यौँ र कतिवटा हामीले डिपार्टमेन्टल डिएमकोबाट पनि हामीले पाउँदैछौँ, जिटिएबाट पनि हामीले पाउँदैछौँ, तर मेजर चिजहरू चाहिँ भएको छैन अहिलेसम्म ग्रामीण क्षेत्रमा।
जस्तो कि के?
जस्तै रुट कनेक्टिभिटी, रोडहरू भयो, पानी भयो है, ब्युटिफिकेसन्सहरू भयो, यो चिजलाई चाहिँ अलिकति ध्यानमा राखेर अथोरिटीहरूले गरिदिनु भयो भने चाहिँ अझै पनि टुरिज्म, ग्रामीण टुरिज्म चाहिँ फस्टाएर जान्छ जस्तो लाग्छ।
कालीझोडा निम्न बुनियादी पाठशालामा 64औं वर्षको अन्तरालमा आज पहिलोचोटि विदाई समारोह सम्पन्न भएको छ।
निम्न बुनियादी पाठशाला कालीझोडाको आयोजनामा आज पाठशालाका भूतपूर्व प्रधान अध्यापक द्वय टेन्डुप शेर्पा अनि प्रकाश बमजनलाई स्कुलको पक्षबाट सम्मान जनाउँदै विदाई समारोह सम्पन्न गरेको छ। सन् 1953 सालमा स्थापित उक्त पाठशालामा 7 फरवरी 1966 सालमा एउटा सहशिक्षकको रूपमा प्रवेश गरेका टिडी शेर्पा 12 वर्षपछि उक्त पाठशालाका पहिलो प्रधान अध्यापकको रूपमा रहिआएका थिए। यता आएर 2007मा उनले उक्त पाठशालाबाट अवकाश लिएका थिए भने आज 10 वर्षपछि उनलाई स्कुलले विदाई जनाएको छ।
र ताली थपडी मारिदिने सरलाई आजको यस विदाई कार्यक्रममा र।
उसरी नै अध्यापक शेर्पापछि पाठशालाको अध्यापकको रूपमा प्रकाश बमजनले गत वर्षसम्म अध्यापक रहिआएका थिए। 64 वर्षको अन्तरालमा उक्त पाठशालाबाट शिक्षक साथै अध्यापकहरूमा परिवर्तन आए तापनि पाठशालामा विदाई समारोह भने हुन सकेको थिएन। तर यस वर्ष भने उक्त पाठशालाबाट प्रधान अध्यापक प्रकाश बमजनले अवकाश ग्रहण गरेपछि स्कुल प्रभारी सूर्यमणि राईको पहलमा स्कुलको वार्षिक कार्यक्रमसितै विदाई समारोह सम्पन्न भएको हो। यता आएर उक्त विदाई समारोह हालसम्म प्रथम रहेको कारण स्कुल साथै कालीझोडाको निम्ति ऐतिहासिक नै मानिलिनुमा दुई मत नहोला।
बिदाई कार्यक्रम कालीझोडा प्राथमिक पाठशालाको खुबै राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। गुरुआमाले जुन जमर्को चलायो त्यो जमर्को एकदमै राम्रो हो।
यता आज सम्पन्न कार्यक्रममा पाठशालाका भिइसी कमिटी, एटेन्डेन्स कमिटी अनि अभिभावक कमिटीबाट ललित गुरुङ, श्याम बस्नेत अनि आनन्द घतानीले आफ्नो सम्बोधन प्रस्तुत गरेका थिए भने कार्यक्रम पाठशालाका विद्यार्थीहरूको बालगीतद्वारा आरम्भ गरिएको थियो। साथै कार्यक्रममा विद्यार्थीहरूद्वारा कविता वाचन, नृत्य आदि प्रस्तुत पनि गरेका थिए।
Telephone to mother, telephone to mother every day. Hello. कार्य आज नै स्वदेशको निम्तिमा छ केही गर्न निर्भय, तिमीले आज गर्नु छ अनन्त शक्ति सञ्चय।
यता कार्यक्रमबारे जानकारी गराउँदै स्कुल प्रभारी सूर्यमणि राईले उक्त कार्यक्रमद्वारा वर्षौं पुरानो रहिआएको उक्त पाठशालाको चलनलाई परिवर्तन गरेर नयाँ ढङ्गमा अघि बढाउने सोच रहेको बताएकी छन्।
विशेष भनौँ भने टिचर भन्ने कुरा कस्तो हो र टिचरले कहाँसम्म चाहिँ गएर चाहिँ यहाँको राष्ट्रलाई चाहिँ माथिसम्म पुर्याएको छ है एजुकेसनको विषयमा, र उहाँहरूको योगदानलाई चाहिँ कदर गर्दै आज हामीले सानो स्कुलभित्रमा सानो कार्यक्रम गर्न लागेको खास गरी चाहिँ।
विशेष कुरामा जुन पहिलो अध्यापक हुनुहुन्छ टेन्डुप शेर्पा है, उहाँको 10 वर्षको अन्तरालमा अहिले आएर एउटा फेयरवेल जुन दिइरहेछ उहाँलाई है, यो बिचमा कुनै यस्तो स्कुलमा फेयरवेल दिने कार्यक्रम भएको थिएन, किन होला?
हजुर हजुर, सुनेको छुइनँ यो। अब आज भन्नु मन लाग्दा चाहिँ अब भन्नै पर्दा चाहिँ सायद हुनसक्छ यो कालीझोडाको इतिहासमा चाहिँ नयाँ होला, नयाँ विषय जस्तो लाग्छ मलाई। हुन त म हिजो अस्ति मात्रै अब यो है सर रिटायर हुँदा बमजन सर रिटायर हुनुभयो, त्यसको बादमा चाहिँ बमजन सरलाई पनि हामीले चाहिँ केही गर्नुपर्छ, उहाँको योगदानलाई हामीले कदर गरेर चाहिँ उहाँलाई हामीले चाहिँ फेयरवेल दिने कार्यक्रम गर्दाखेरि उहाँको अघि पनि टिन्दु सर हुनुहुन्थ्यो रहेछ, टिन्दु सरको पनि फेयरवेल सेयरवेल केही पनि भएको छैन रहेछ। यहाँको बिचमा एकजना गुरुआमा हुनुहुँदो रहेछ, गुरुआमा चाहिँ हामीले पाउनु सकेनौँ अहिले, लापत्ता भएको कारणले हामी दुईजना सरहरूले चाहिँ जे भए पनि जसो भए पनि टिचर हुनुहुन्छ उहाँहरू भनेर चाहिँ हामी स्कुलले चाहिँ स्कुल पक्षकोबाट चाहिँ उहाँहरू दुवैजनालाई चाहिँ फेयरवेल गर्ने सिस्टम बनाइरहेको छौँ। त्यो सिस्टम चाहिँ पछिसम्म जाओस् भन्ने चाहिँ एउटा सिस्टम चेन्ज गर्दैछौँ।
अनि विशेष आज कार्यक्रम अरू के के छ गुरुआमा?
आज त्यही हो हाम्रो एनुअल अब डिस्ट्रिब्युसन डे है, यो एकाडेमिक र सोसियल उसमा पनि सबै एक्टिभिटिजहरूको नानीहरूलाई जुन चाहिँ नानीहरूले जे जे जस्तो गरेको छ त्यो सबैमा चाहिँ हामी प्रत्येक नानीहरूलाई चाहिँ उनीहरूको एक्टिभिटिज अनुसार चाहिँ रिजल्ट दिँदैछौँ, प्राइज दिँदैछौँ। त्यसबाहेक यिनीहरूको त एकाडेमिक त छँदैछ, फर्स्ट सेकेन्ड थर्डलाई त पाउँछ है, नर्सरी टु क्लास 4लाई चाहिँ हामी त्यसरी व्यवस्था गरिरहेको छौँ। अब शिक्षा त अब त्यही हो, डामाडोलै छ। अझै 3 महिनाको आन्दोलनले गर्दा नानीहरूको शिक्षालाई अझै ह्रास भएर गयो है, जति हुनु थियो त्यो भन्नु सकेनौँ। जस्तै म अब इन्चार्ज भएर आएँ फेब्रुअरी मार्चदेखिको है, इन्चार्ज भएर आइसकेपछि झन् त्यहाँदेखि यता चाहिँ 3 महिना ग्यापले हामीलाई ठुलो क्षति पुगेको छ।
तपाईँ स्कुलको इन्चार्जको रूपमा अहिले बस्नुभएको छ भनेपछि अध्यापक छैन भनेपछि प्रधान अध्यापक अहिले छैन।
हजुर, प्रधान अध्यापक छैन,
यो विषय लिएर माथि शिक्षा विभागसँग कुरा चलेको छैन।
भइरहेको छ। अहिले चाहिँ के छ भने पहाडमा चाहिँ टिचरहरू कमी भइरहेको छ। टिचर कमी भएको कारणले गर्दाखेरि चाहिँ कसैमा चाहिँ शून्य पनि छ, इन्चार्ज पनि छैन, कति जग्गामा चाहिँ एडहकले चलाइरहेको छ, कसै क्याजुअल चलाइरहेको छ र यो विषयमा थुप्रै थुप्रै कुराहरू पुगिसकेको छ।
यता दार्जिलिङ पहाडलाई पनि नर्थ इस्टर्न रिजनमा अन्तर्भुक्त गरिनुपर्ने विषय लिएर माकपाले कुरा उठान गरेको बताउँदै उक्त विषय राज्यसभामा प्रस्ताव बुझाइएको पनि माकपा नेता तारा सुन्दासले आज अवगत गराएका छन्।
बेङ्गलोरमा हाम्रो कालिम्पोङ एकजना बहिनीलाई छोरीलाई निर्ममतासँग बलात्कार गरिकन फ्याँकिएको थियो भन्ने कुरा र त्यो विषयमा त्यहाँको एनजिओ नर्थ इस्ट सोलिडारिटीका सदस्यहरूले जुन सहायता गरे र सहायताको साथसाथमा उनीहरूले दार्जिलिङका एमपी श्रीमान एसएस अलवालियालाई पनि जनाउनु भयो सहायता। तपाईँलाई यो कुरामा भन्नु किन खोजिरहेको छु भने उहाँले त्यो बिमारी यति नै गरिब छ, उहाँलाई सहायता पुर्याइदिनुहोस् सम्पूर्ण पहाडको मान्छेले, साथै एमपीले। म जान्दिनँ कति सहायता पुग्यो पुगेन, तर यो विषयवस्तुलाई हामीले आज किन उत्थान गर्न पर्यो भनेदेखिलाई हामीले धेरै दिन अगाडिदेखि भन्दै थियौँ कि यो 22 किलोमिटर लामो जुन चाहिँ पहाडी यो भेग छ, जहिले पनि सुन्नुहुन्छ नि तपाईँहरूले, चिकन नेक रिजनको 8वटा ठाउँ जाने चिकन नेक हो नि त। तर आज त्यो ठाउँमा हामीले पनि त्यो 8वटा जग्गाले जति सहायता मिलिरहेछ, उनीहरूले जति सक्दो फाइदा उठी पाइरहेछ, जे पनि उनीहरूलाई परिरहेछ, तर त्यसै हाम्रै घरको आँगनबाट जाने चाहिँ हामी चाहिँ फेरि अन्याय, अत्याचार, हेला होचो भइरहेको छौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई विदित होस्, दोस्रो जनवरी 2014मा भारतको होम मिनिस्टर श्रीमान राजनाथ सिंहले एउटा रेकमेन्डेसन गर्नुभएको थियो, बेजबरुवा कमिसन, एमपी बेजबरुवा कमिसन। यो एमपी बेजबरुवा कमिसनको रिपोर्ट हो। यो रिपोर्टमा भनिएको छ कि नर्थ इस्टर्न रिजनमा साथै यो 22 किलोमिटरको भेग जुन चाहिँ हाम्रो जुन ऊ छ, के भन्छ, चिकन नेक छ, यो इलाकामा बसोबासो गर्ने मानिसहरू दीर्घ दिनदेखि अवहेलित छ। यिनीहरूलाई सायद राम्रो कुनै सहायता गर्नुपर्छ, यिनीहरूलाई मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने कुरा गरेको यो बेजबरुवा कमिसनको रिपोर्ट। यो बेजबरुवा कमिसनले भनेको छ कि 8वटा जग्गालाई चाहिँ गर्ने भइरहेको छ, तर त्यहीँबाट हाम्रै आँगनमा जाँदा हामीलाई चाहिँ केही कुरा छैन। मैले यो कुरा आज किन उठाइरहेको छु भन्दाखेरि चाहिँ अहिले त पार्लियामेन्ट चल्दैछ है, म पोस्टर गर्ने, जुलुस गर्ने ती साथीहरूलाई सोध्दैछु, अहिले त पार्लियामेन्ट चल्दैछ र अहिले ठुल्ठुलो कुरा गर्दैछ नि, हामी त 19वटा राज्यमा छौँ भन्ने कुराहरू, 19वटा राज्य जितेर बसेका डुन्डुबी पिट्ने, ढोल पिट्ने, मिठाई बाँड्नेहरूलाई म भन्दैछु, लु त यो पालि हेरौँ त, यो हाम्रो दार्जिलिङ भेगलाई यो नर्थ इस्टर्न जोनमा हालोस् त, लु त यसमा गरोस् त, हामीले के पाप गरेको छौँ, हामीले के भुल गरेको छ? हाम्रो आँगनको बाटो जान्छ, तर उताको मान्छेलाई बेजबरुवा कमिसन रिपोर्ट गरेर दुनियाँभरको कुरा उनीहरूले सुख सुविधा सम्पूर्ण कुरा पाउनुपर्छ, तर हामीले पाउनु हुँदैन। किन पाउनु जान्दैनौँ हामी। यहाँलाई विदित होस्, 6 तारिक फेब्रुअरी 2013 राज्यसभा र लोकसभामा बुझाइएको छ। र अब चाहिँ यहाँ रेकर्ड भोट जितेर जानेहरूले, यहाँ रेकर्ड भोट जिताएर जानेहरूले यो कुरा उठाउनु पर्यो। नयाँ गरी कुरा छैन, पार्लियामेन्टमा टेबलमा छ। यो खालि यो पालि पास गरोस् त, यो दार्जिलिङ भेगको 22 किलोमिटरको जुन घेरा छ, जुन चिकन नेक छ, यो विषयवस्तुमा यो इलाकाको मान्छेले पनि नर्थ इस्टर्न रिजनको जस्तै उनीहरूलाई आइपिसी चेन्ज गरेर उनीहरूको सुख सुविधा अनुसार बनाउनु सक्छ यो भारत सरकारले भनेदेखिलाई हामीलाई किन बनाउनु सक्दैन? हाम्रो लागि हाम्रो भाग्य निर्धारण, हाम्रो राजनीतिक टेकलाई किन उनीहरूले विचार गर्दैन भन्ने कुरा सिपिएम पार्टीको माग। र साथै हामी यो आह्वान पनि गर्छौँ, जनतालाई भुल्याउने, जनता चुप लागेर बस्दाखेरि चाहिँ अरू मान्छे बेसी बठ्याइ गर्दाखेरि चाहिँ जनताले बुझ्दैन होइन है। जनता त चुप लाएर बसेको मात्रै नि, तपाईँ बोल्यो भन्ने बित्तिकै, तपाईँले मिठाई बाँड्यो भन्ने बित्तिकै, तपाईँले कुनै के गर्यो भन्ने बित्तिकै तपाईँ मात्रै जान्ने होइन नि, फेरि जान्ने जनता पनि छ। यसले गर्दाखेरि जनतालाई झुटो कुरा बोल्नु दिनु हुँदैन। जुन दिन जनताले झुलमुराएर बोल्छ त्यति बेला यो ढटवारे गर्नेहरू, झुट बोल्नेहरूको यो नाकापोस खोलिन्छ। यसले गर्दा फेरि पनि भन्दैछु, तपाईँ सबै मिडियालाई यो जनाउँछु कि यो एमपी बेजबरुवा कमिसनको जुन रिपोर्ट छ त्यही अनुसारमा 8वटा जुन चाहिँ नर्थ इस्टर्न रिजनको 8वटा जग्गा छ, त्यसको साथसाथमा दार्जिलिङको पनि यो भूभागलाई पनि केही दिनको लागि भए पनि हाम्रो के हुन्छ नहुन्छ, एउटा राजनीतिक टेक छँदैछ, लडाइँ हुँदैछ, उता के हुन्छ नहुन्छ, तर अहिलेको लागि गोर्खाका सपना मेरा सपना भनेर भन्नेले जुन डन्डुबी पिटेको थियो नि सिलगढीमा, उनलाई सोध्दैछु, लु त हेरौँ त तिमी कतिको गोर्खाको लागि हितैषी रहेछौ त, कि बा हामीलाई हावा मिठाई मात्रै खुवाएको, जो आउँछ त्यसले हामीलाई त पहाडेलाई त हावै मिठाई खुवाउँदो रहेछ, गोर्खा त हावा मिठाईमा लट्टिने जात भइसक्यो। त्यसले गर्दा सिपिएम त जनतालाई अवगत गराउँछ, जनतालाई आह्वान गर्छ, जनता सचेत हुनुपर्छ। टाढो सम्पूर्ण सचेत मान्छेले भन्नुहोस्, यो बहिनीको लागि ठुलो कुरा थिएन, उसलाई हामीले सहायता गर्नुपर्छ। हामीले जनतालाई नदेखाएर आफ्नो आफ्नो गोजीबाट यो एड्रेसमा सहायता गरौँ न। तर यसको पछाडि राजनीतिक कुरा के छ भने हाम्रो मान्छेलाई यसरी भारतवर्षको कुना कुनामा यसरी अन्याय हुँदैछ, अत्याचार हुँदैछ, हाम्रो मान्छेको सुरक्षा खै?